खिच्छु ल।
आउनु। हेर्नुभयो काकी? अस्ति गरेछु भयो। हेलो नमस्ते सबैजनामा होइन। अनि के पो पुरन भ्लग्समा आज तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज त अचानक कसरी एङ्कर चेन्ज भयो भनेर सोच्नु हुँदै होला होइन। खास चाहिँ म अब हाम्रो समीर पानी युट्युबको हो र आज पुरन मामाको भ्लग्समा आइरहेको छु होइन। र आज चाहिँ यो भ्लग्समा तपाईँहरू सबैलाई एकदमै स्वागत छ है। एकदमै राम्रो राम्रो फुलेको फुलहरू देखाउन आँटेको छु। र जतिजनाले पनि तपाईँहरूले यदि पुरन भ्लग्सलाई है तपाईँहरू कसै नयाँले हेर्नुहुँदैछ भने सब्सक्राइब गरिराख्नुहोस् है, लाइक कमेन्ट सेयर गरिदिनुहोस् उहाँको भ्लग्सलाई। र यस्तै अन्य अन्य थुप्रै राम्रो भिडियोहरू लिएर आउनेछु। र फर्स्ट अफ अल म तपाईँहरूलाई यहाँनिर सयपत्रीबाट सुरु गर्छु है। सयपत्री हेर्नुहोस्, दसैँ गइसक्यो होइन, तिहार गइसक्यो, तर सयपत्री हेर्नुहोस् अहिले पनि ढकमक्क होइन बडा। र हामीले जुनै पनि फुल रोपौँ है, चाहे सकुलेन्टहरू महँगो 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 प्लान्ट रोपौँ, तर जबसम्म सयपत्री र मखमली भन्ने हाम्रो घरमा हुँदैन तबसम्म चाहिँ के छैन के छैन है, फुलै छैन भन्ने जस्तो लागिरहेको हुन्छ। त्यो भएर फेरि यो सयपत्री र मखमली चाहिँ हाम्रो नेपाली गोर्खा जातिको होइन एउटा पहिचान पनि बनाएर राखेको हुन्छ है। त्यो भएर चाहिँ यो मखमली र सयपत्रीहरू चाहिँ हामीले बचाएर राख्नुपर्छ। हेर्नुहोस् सिलगढीको सयपत्रीहरू भए यति बेला ओइलिसक्थ्यो, भाइटिकामा आज माला लायो भोलिपल्ट ओइलिन्थ्यो होइन बुझ्यो। तर अब हाम्रो पाहाडको सयपत्री हेर्नुहोस् त कति उयो।
र यो जति पनि फुलहरू रोप्नु भएको छ है, यहाँ भाउजूले रोप्नु हुँदो रहेछ फुलहरू चाहिँ। भाउजूले एकदमै राम्रो, एकदमै राम्रो, भाउजूको हात एकदमै दामी फुलाउनु भएछ नि त भाउजू है।
यसरी दामी फुलाइदिएको मैले।
कति दामी दामी फुलाउनु भएको रहेछ फुलहरू है। यो सेलिङ त गर्नु भएन होला तपाईँले योपालि, सबै घरमै राख्नुभयो होला डल्लै फुलहरू है।
घरमै राखेको।
घरमै राख्नु, धेरै कलेक्सन राम्रो गर्नुभएको रहेछ नि त है। भाउजूले यस्तै घर एकदमै राम्रोसँग सिकार्नु भएको रहेछ। त्यसै पनि घर पुरानै भए तापनि है फुलको डेकोरेसनले कति राम्रोसँगले सिकार्नु भएको रहेछ भाउजूले है।
घर पुरानो भयो भने जसले अलिक राम्रो देखिन्छ। कलर नलगाए पनि, फुलको कलर,
यहाँ हाम्रो
2-3 दिन नगर्दा हाल्नु
घरको कलर नलगाए पनि।
गाउँकै भाउजू हुनुहुन्छ,
होइन नि, फुल लगाएपछि त कलर लाउनु पर्दैन मान्छे, फुल त छ भने कलर लाउने।
एकदमै राम्रो।
फुलको नाम चाहिँ त्यहाँदेखि चाहिँ अहिले फेरि यसरी फैलिएर आएको छ हो। अनि यो फेरि सयपत्री, अर्को खालको सयपत्री देखाउँछु है तपाईँलाई। यता आउनुहोस्, आउनुहोस् यता अर्को। यहाँ हेर्नुहोस् फेरि यो चाहिँ फेरि पहिलो प्योर पहिलो सयपत्री हो होइन।
यो चाहिँ प्योर एकदमै
हेर्नुहोस् लु, दसैँ गएर तिहार गएर नयाँ साल आउनु आँटिसक्यो, तर पनि यो चाहिँ अब उयो भएको छैन हो। यहाँ नि गदौरी त हामी सबैको लडी पछार छ यी, लडी पछार गदौरी त यी के भन्नु यी यहाँ झरेको छ, यहाँ हेर्नु न यी गदौरी हो।
के दामी रहेछ हौ यो त है। यसको अलिकति
अब यो गोदावरी सयपत्रीहरू देखाएँ, ऊ तल तलसम्म योहरू देखाएँ।
यो त
हेर्नुहोस् यी कति मजाले फुलेको। यसले हाम्रो जातीय उयसलाई पनि पहिचान पनि बनाएर राख्छ। त्यो भएर सयपत्री फुल बचाएर राख्नु जरुरी छ। अनि यहाँ आउनुहोस्, यहाँनिर चाहिँ म गदौरी देखाउँछु ल। यो चाहिँ मनकर मामाको मान्छेले रोप्नु भएको यो गदौरीहरू हो। हेर्नुहोस् कति मजाले यो गदौरी फुलहरू होइन। यहाँ हेर्नुहोस् यो विभिन्न उसको फेरि बेसी हाइटहरू पनि गएको छैन कि, यो कतिवटा एक दुईवटाको चाहिँ बेसी हाइट गएको छ।
यो एकदमै राम्रो उयसमा आएको रहेछ है, हेर्नुहोस् त यो चाहिँ।
नामहरू चाहिँ मलाई थाहा हुँदैन हो, गुगलमा चेक गर्नुपर्छ।
त्यसै पनि घर आफ्नो जस्तो सुकै भए तापनि है एउटा फुलको डेकोरेसनले कति राम्रो देखिन्छ घर है, एकदमै सुन्दर देखिन्छ। उसै राम्रो प्रकारले सजाउनु भएको रहेछ हाम्रो दाजुले फुल है। भाउजूले एकदमै राम्रो प्रकारले रोप्नु भएको रहेछ। हेरिहाल्नुहोस् तपाईँले, गदौरी धेरै थरीको गदौरीहरू छ है, सेतो छ भने पहेँलो छ भने है, थुप्रै प्रकारको भेराइटिजहरू पनि यहाँ कलेक्सन गर्नुभएको रहेछ। एकदमै राम्रो राम्रो फुलहरू।